बिस्टीले यो मैले लुगा देखेको थिइनँ, तर लुगा चाहिँ राम्रो रहेछ। यस्तै खासमा चाहिँ लाउनु पर्ने हो क्या, छोटो छोटो लुगाहरू भन्दाखेरि
बेसीले कि मेरो आधा पर्सेन्ट लुगा देखेकै छैन, किनभने बेसीले लाउनै दिँदैन क्या। वान पिसहरू त छुकै छैन, झन् नयाँ किनेर राखिरहेको छ। बेसी विदेश गएपछि लाउँछु म।
त्यस्तो त लाउनै होइन, त्यस्तो त लाउनै होइन, बरु यो चाहिँ ठिक छ। माथि के भन्छ हो यतिको हुनु पर्यो कि नेक चाहिँ, नेकमा राउन्ड हो यतिको लाउनु पर्छ। कसले लाउँछ बेकार।
बिहान यस्तो होला।
पेट्रोल सिद्धियो मेरो, अब पेट्रोल सिद्धिनु लाग्यो, त्यही भएर म अब पेट्रोल हाल्न जान्छु। यहाँ साइडमै छ पेट्रोल, पेट्रोल हालेर मात्रै निस्किने यहाँबाट। पैसा छैन, अरूलाई पुग्ने मात्रै हाल्छु म।
हामी चाहिँ यहाँ किन आएको भन्थ्यौँ? क्राउन ए क्राउन रहेछ, क्राउन। माथि नेपाली पढाउनु मलाई त्यस्तो हुन्छ क्या, तल इङ्ग्लिस पढ्यो भने क्राउन रहेछ। क्राउन फोटो लाजामा आइरहेको छु। बेसीले फोटो खिच्ने अरे। बेसीले अस्ति खै के फर्म भर्नु पाइनँ अरे।
कन्भोकेसनल फर्म भर्नु पनि पाइनँ, म त्यहाँ जानु पनि पाइनँ, यहाँ काठमाडौँमै भएर पनि।
ल आजको वेदर चाहिँ एकदम राम्रो छ भनौँ न। अहिले त समर सिजन हो नि त, अनि समर सिजन भएपछि एकदम गर्मी हुन्छ। अनि तर आज यस्तो भइरहेछ क्या, मैले कालो लुगा लगाइरहेको छु र पनि आज घाम अलिअलि तानिदिइरहेको छ कि, त्यही भएर I feel so much cool. ओहो यहाँ के रहेछ त यहाँ? What is this? माथि बौद्धको सानो बच्चा यहाँ हुनुहुन्छ रहेछ है पर। मास्टर सेफ होटल तालिम। ओहो त्यहाँ बेसीले सिकेको ठाउँ चाहिँ हो के हो? बेसीले सुसी पनि सिकेको थियो नि त, उही जस्तो लाग्यो मलाई। बेसीले सुसी सिकेको ठाउँ, आइएल्ट्स के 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 सबै गर्छ अरे। बेसी पार्किङ गर्नु आएछ, बेसी पार्किङ गर्नु गएर आएर चाहिँ हामी यहाँ जान्छौँ। अनि त्यहाँदेखि we will not you will shoot photo है। चस्मा लगाएर पो आज घाम धेरै नलागेको देखेको रहेछु मैले। यहाँदेखि त धेरै लागिरहेको रहेछ चस्मादेखि हेर्दा चाहिँ। ल ठिक्कको देखिरहेको छ क्या विदाउट वेट। त्यही भएर समरमा चाहिँ चस्मा लाउनु भनेको यही रहेछ। बेसीको मैले यहाँ चेन लगाइदिएको, यहाँ माथि सुत्दो लाग्यो। यहाँ यसो गर त।
म चाहिँ ए छोडिदेऊ न, म चाहिँ यस्तो यो कन्भोकेसनलमा चाहिँ जानु पाउँदिनँ कि, जानु पाउँदिनँ भने पनि फर्म भर्नु जहिले बिर्सिँदो रहेछु।
ए
असोजसम्म ब्याचलर सकेको जमाना भइसक्यो, मास्टर्सको इक्जाम नदिएर मात्रै हो, नत्र अहिले मास्टर्स डिग्री नै सकिसक्थेँ। कन्भोकेसनलमा जानु नपाएर फर्म भर्ने टाइम त्यो थाहा नभएर चाहिँ एउटा फोटो चाहियो, खिच्नु पर्यो, खिचिराख्नु पर्यो भनेर आएको कि यहाँ।
पछि बेसीको बच्चाहरूलाई देखाउनु पऱ्यो नि त, देखिस् तेरो बाउले सकेको भने।
हो
अब चाहिँ हामी यहाँदेखि निस्केको है। कस्तो के भयो, पेट दुख्यो यार, म के काम, रोड क्रस गर्नुपर्छ अब। बेसीले पर बाइक राखिरहेको छ।
अलिकति यो पऱ्यो है पागल खाना। कता हेर्दै हिँड्दैछु, जताबाट आउँदैछु त्यतापट्टि हेर्नुपर्छ क्या। त्यो पर चाहिँ लामन हस्पिटल हो अलिकति पर, त्योभन्दा अलिकति यता पागल खाना छ मेन्टल हस्पिटल।
हस्पिटल
बेसीको अहिले अलिक जाने बेला भएको छैन, त्यही भएर हामी फर्केको गाइस।
बेसीलाई चाहिँ लानुपर्ने छ, रिसै उठ्दो मलाई पो थाहा हुन्छ हौ। जानु पाउँदैन फिसमा, त्यो फिसको कहिलेसम्म मात्रै हो नि त।
हो जाउँ न त त्यसो भए, त्यतै
त्यो बेला
बेसीले पिस पिस भन्छ।
मलाई माछाको स्मेल पटक्कै मन पर्दैन होइन। अनि अहिले चाहिँ तर फिसहरूको चाहिँ एक्वेरियम खोलिरहेको रहेछ, खै कति दिनको लागि, वैशाख खै कतिसम्मको लागि क्या। अनि त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ, किनभने as you can see that today I have matching matching dress. त्यही भएर है। So see you in there है, बाई बाई। यहाँ छ जू अनि यहाँ छ एक्वेरियम। लोक
आउनुहोस् हजुर आउनुहोस् भनिरहेको छ, आउँदैछौँ भन न।
यहीँ छेउमा मेला पनि लागिरहेको रहेछ क्या, त्यही भएर अलिकति नोइज प्रब्लम चाहिँ maybe it maybe happening भनेर हुन्छ नि। टिकट कहाँ काट्छ केही थाहा छैन। टिकटको 150 हो क्या त, लास्ट एक्सपेन्सिभ।
टिकट पर्दैन मलाई अहिले नपक्रिन्जेलसम्म।
बेसीले मलाई छोडेर गएको हेर्नु नि, सायद म उता नजानु होला। मेरो जुत्ता फोहोर हुन्छ होला, वाइट छ।
माया लाग्छ मलाई, वाइटहरू सेन्सिटिभ लाग्छ। सो बेसीले गर्नु, बेसीलाई पचाउनुलाई के गर्नु र?
टिकट लिनु जाऊ बेसी, लौ पैसा। केटीहरूलाई छिटो दिइपठाउँछ होला।
ए हो
हामी चाहिँ आज कहाँनिर हिँडेको खासमा बेसीले त भनेर यो जाउलाखेलको जूको ठ्याक्कै अपोजिटमा चाहिँ यहाँ मेला पनि लागिरहेको रहेछ अनि एक्वेरियम रहेछ ठुलो। त्यसको लागि चाहिँ यहाँ बेसी लाइनमा बसेर टिकट लिँदैछ, म चाहिँ यता पर्खिरहेको छु। यति धेरै भिड छ आज चाहिँ, खासमा के भन्छ छुट्टी हो नि त, त्यो छुट्टीले गर्दाखेरि पनि यस्तो छ है। बेसी त्यहाँ भित्र गएको थियो, कता गयो? बाहिर निक्लेकै देखिनँ त मैले, आइसक्यो कि आएको छैन हौ।
आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजाले मगरमाछा फोटो लिन समयले पनि पर्खिँदैन।
आउँदैछु म, आउँदैछु, आउनुहोस् कि आउनुहोस् भनेको भनेको बाहिरदेखि नै।
ए हजुर आउनुहोस् हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस्, मजाले हेर्नुहोस्।
ए हजुर आउँदैछु, हजुर आउँदैछु। ए फोटो
मलाई त भन्नु
ए हजुर कता, ल आउनुहोस्, AC under water fish tunnel यता आउनुहोस् हजुर आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्।
खिच्ने ठाउँमा चाहिँ हो यो।
टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर कुदै कुदै हेर्नु पर्ने माथि
अस्ति कुदेको कुदेकै नगर न हौ।
भिड हुन्छ क्या
खोइ माछा
ल हामी एक्वेरियमदेखि पनि निस्क्यौँ है, बाई बाई। अनि तिमीलाई कस्तो लाग्यो भने?
फोटो खिच्नु पर्यो भनेको बेसी कुदेको कुदेकै माछा देखेर
कस्तो लाग्यो भनेको मेरो एक्सपिरियन्स सुन भनेको।
फोटै नखिची फर्क्यो। माछा ठुल्ठुलो छ भनेको संसार रहेछ। अनि नयाँ नयाँ माछाहरू, माछा त तर मैले गाउँमा हुँदाखेरि पक्रिरहेको हुन्थेँ नि त,
नयाँ चाहिँ मैले कुनै देखिनँ, माछा चाहिँ मैले अलिकति ठुल्ठुलो होला अनि नयाँ भेराइटी केही डिफ्रेन्सेसहरू देख्नु पाउँछ होला भनेर चाहिँ।
मैले सोचेको थिएँ यत्रो माछा होला भनेर, तर माछा थियो
यत्रो नहुँदैन नि, यस्तै खालको भए पनि हुन्थ्यो क्या, यस्तो खालको नि थिएन।
सानो सानो माछा रहेछ।
एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो क्या। सो हामी अहिले आएको छौँ काठमाडौँदेखि भक्तपुर बाह्र खानु भन्दाखेरि पताउनुहुन्छ होला, तर होइन, हामी त्यसैले त्यस्तो कहाँ मिहिनेत गर्छ र, मलाई कहाँ खुवाउनु कहाँ कहाँ लान्छ र, यता काम थिएर आएको।
हावा जस्तो उसलाई नै भनेर झन् आएको, नत्र म आफै आइहाल्थेँ त अनि।
We are here. गर्नुभयो यार,
बाहिर पनि छ, भित्र बसे पनि हो, यहाँभित्र
भित्र मान्छे हुनुहुन्छ रे।
छ त ठाउँ।
ए यहीँ रहेछ पकाउनु ठाउँ। बाह्र ट्राई गर्नु आँटेको छु है मैले फर्स्ट टाइम। बेसी भित्र एक्लै बसिरहेको छु सानसँग नै, म बाहिर आइरहेको छु।
यो आलु चाहिँ मिठो छ।
What I feel भन्दा चाहिँ धेरै मसलाहरू हुन्छ यहाँ पनि, मलाई त्यस्तै फिल भयो। यहाँ पनि सेम। सही हो, सही हो। अन्डा बार
बाह्र होइन हौ, बाह्र बाह्र।
बाह्र, अन्डा बाह्र फेरि आयो। Let's try this one also. अलिक तातो रहेछ
यो के भन्छ किम, यहाँ हेर सालको पातै यो चाहिँ।
त्यो चाहिँ।
हजुर मिक्स भएर
मिक्समा चाहिँ के के हालेको हुन्छ त्यो?
किमा पनि हुन्छ, किमा, तर किमा चाहिँ विदाउट मसला।
ए ओके, बेसीले चाहिँ मिक्समा, मलाई चाहिँ प्लेनमा गरिदिएछ है। Let's try this. अन्डा बाह्र चाहिँ मलाई ठिकै लाग्यो, मिक्स बाह्र पनि ट्राई गरिदिन्छु म। त्यस्तो धेरै ट्राई गर्दिनँ, मिठो लाग्यो मलाई।
आज कहाँ जाने भनेर निक्लेको, कहाँ कहाँ पुग्यो, अर्को अर्को ठाउँ नसोचेको ठाउँमा। अनि यहाँ के भन्छ अन्डा बाह्र खाने भनेर मैले अस्तिदेखि सोचिरहेको थिएँ, बेसीले लिएर आउनु पऱ्यो, मन पर्छ कि पर्दैन, मन नपरे नि सबैमै खानु पऱ्यो भनेर लिएर आएको, बेसीले नै सकिदियो आधीभन्दा बढी। अनि हामी अन्डा बाह्रहरू खायौँ। अनि यहाँ दाईहरूलाई पनि थोरै लगिदिएको छौँ। बेसीलाई कस्तो लाग्यो अन्डा बाह्र?
ठिकै लाग्यो।
ठिकै लाग्यो।
अनि आज हामी माछा एक्वेरियममा गएको थियौँ क्या, लाइक रियालिटी भर्सेस के भन्छ त्यसलाई, एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो।
एक्सपेक्टेसन भर्सेस रियालिटी हो।
किनकि त्यहाँ चाहिँ एकदम सानो सानो क्या, यत्रो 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 माछाहरू थियो क्या। म चाहिँ अलिकति युनिकवाला अनि अलिक नदेखेकोवाला भनेर त्यसो भनेको थिएँ, but I was quite disappointed on that है। अनि क्राउडनेस त्यस्तो आज धेरै थियो क्या मान्छे पनि, अनि आज सायद छुट्टी भएर पनि होला। फर्दर अल आजको दिन राम्रै भयो, मजा भयो।
ल बाई बाई भनिदियो सबैजनालाई।
Bye bye, see you next video, and don't forget to like, subscribe, shares. Hope you see you in next one with a new vlog. Thank you, bye bye.
ल बाई बाई सबैजनालाई है।